हरियो हुनुपर्ने, कस्तो कालो गोबर हौ।
हुन्छ। उधार लैजाउँ ल आज चाहिँ।
हात काट्यो भने भरे।
है दुईजना रहेछ। अनिसा नि, अनिसा चाहिँ भन्ने आउँदैन, अनिसा र अमिसा नि। मेरीले के दियो साथीहरूलाई? हो ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो छोरीहरू आउनु।
काँक्रा साथीहरू यसपालिको।
नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. तपाईँहरूको स्क्रिनमा फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छ। प्रिय साथीहरू, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, माहौल कस्तो छ, सबै कुरा त मैले जान्ने कुरा पनि भएन। तर यदि हामी बिचमा कम्युनिकेसन रहिरह्यो, तपाईँहरूले आफ्नो बारेमा भन्नुभयो भने मलाई पनि थाहा हुन्छ हजुर कुन परिस्थितिमा हुनुहुन्छ भन्ने कुरा। हामी साथी भइसकेका छौँ। जसले हेर्नुहुँदैछ मेरो भिडियो, हजुर र म, हामी बिचमा मित्रता छ, हामी बिचको सामिप्यता सधैँ रहिरहोस् भन्न चाहन्छु। त्यसैले त दिनै पछि म एउटा भ्लग अपलोड गर्ने गर्छु, किनकि तपाईँहरूसँग बोल्ने बानीको विकास भइसक्यो। अब तपाईँहरूसँग बोल्ने, तपाईँहरूसँग चाहिँ आफ्नो मनको भावनाहरू पोख्ने आदतै भइसक्यो। त्यसैले एउटा भिडियो अपलोड गर्ने गर्छु म सधैँ नै। प्रिय दर्शकवृन्द, आज पनि एउटा भिडियो अपलोड गर्दैछु। कृपया भिडियो अन्तसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ, यदि आजै मात्रै हेर्दै हुनुहुन्छ कसैले भनेदेखि यो चाहिँ मेरो channel Village Life Marigold Labung, कृपया सब्सक्राइब गरेर हामीलाई साथ, सहयोग, सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियोलाई पनि अन्तसम्म हेरेर कमेन्ट शुद्ध होइन, कमेन्ट समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियोलाई अगाडि बढाउँछु। Okay, let's move forward. चुल्हा लिपाइमा छौँ है साथीहरू, हामी चाहिँ दिपाले चाहिँ चुल्हा लिप्दैछ। अब म यो घर सोरिदिनु पर्ने, उहाँले चाहिँ घर नसोरी सुरु गर्नुभएछ नि साथीहरू। अनि यो घैला पनि आज चाहिँ यो पुरानो हाम्रो आमाको पालाको, आमाले लिनुभएको होइन। यसमा चाहिँ हामी आमाले चाहिँ पहिला यो घैला के पो भन्छ यसलाई, घ्याम्पा।
ग्याम्पा
यो घ्याम्पाको हेर्नु न, यो यसको टाउको पनि छैन, यसको मुख पनि छैन होइन।
मुनि पनि दुलो परेको छ,
अनि यसको चाहिँ यता पनि दुलो परेको छ, यहाँ दुलो परेको छ।
कोइला मरिहाल्छ।
अब यो कहिलेको होला कल्पना गर्नु न, आमा बित्नु भएकै लगभग 25-30 वर्ष हुन आँट्यो होइन, 25-26 वर्ष त्यत्रो भइसक्यो। अनि आमा हुँदाखेरि किनेको यो घैला चिनो भनेर मैले राखेको थिएँ, तर यस्तो फुटेको प्वाल परेको चिजहरू चाहिँ राख्नु हुँदैन नि त घरमा। त्यही भएर दिपाले एउटा नयाँ मटिया लिएर आएछ कि हिजो चाहिँ। त्यो त मटिया पो त हो, त्यसलाई मटिया भनिन्छ।
हो र, हाम्रो नानीले भनेको फेरि पानी राखेर खानु।
माटोमा राखेको भाँडामा राखेको पानी खानु भन्छ नि त। अब त्यो मटिया चाहिँ यहाँनिर छ साथीहरू, आज त्यसको पनि उद्घाटन हुँदैछ।
यहाँ कोइला नहाल्दैन, पानी हाल्नुपर्छ,
हिजो ल्याएर आएको अरे दिपाले यो चाहिँ बजारबाट। यो पनि खोल्ने हो आज। यसमा चाहिँ अब यसमा त कोइला चाहिँ कति चाँड्छ अनि
खनाइहाल्नुपर्छ बोरामा।
यो चाहिँ अब उसले प्लास्टिक खोल्नु पनि दिएको छैन कि, एकदम नयाँ अरे नि त्यो चाहिँ, मैला लाग्छ भनेर।
छोरीले चाहिँ दिएकै छैन। आयो,
अनि आज चाहिँ यो घ्याम्पा चाहिँ अब माया थियो धेरै, तर पनि अब यस्तो फुटेकोहरू होइन, यस्तो प्वाल परेकोहरू घरमा राख्नु हुँदैन भन्दो रहेछ। त्यसैले यसलाई अब हामी फाल्ने त होइन, यहाँ बाहिर राख्छौँ। बाहिर थुप्रो छ क्या यस्तो सामानहरू अझै पनि आमाको पालाको मैले राखेको। तर पहिला अब आमाले रक्सी जाँड गर्नुहुन्थ्यो, त्यही भएर यस्तो घ्याम्पामा चाहिँ जाँड राख्नुहुन्थ्यो कि, यसमा चाहिँ जाँड। अहिले हाम्रो हेल्थ बिग्रिनुको कारण के हो भन्नु त ल, अहिले चाहिँ प्लास्टिकको भाँडामा हामी जाँडहरू राख्ने गर्छौँ होइन। त्यस्तै गरेर चाहिँ सिल्भरको भाँडाहरूमा चाहिँ अब रक्सीहरू पार्ने गर्छ। तर पहिला चाहिँ अब तामाको भाँडामा चाहिँ जाँड राखेर अनि त्यो माटोको पैनी भन्थ्यो, त्यसमा चाहिँ अनि रक्सी पार्ने गर्थ्यो क्या, माटोकै नानी राखेर। अब कतिले त अहिले त सिल्भरको नानी पनि राख्ने गर्छ भित्र। नानी भनेको चाहिँ त्यो पैनीभित्र हुन्छ रक्सी भेला हुने।
अहिले सिल्भरको भाँडा राख्दा पनि हुँदो रहेछ।
सिल्भरको भाँडा त गनाउँछ नि त रक्सी, बनाउँछ, हेल्थको लागि पनि राम्रो होइन, त्यो भएर माटोको भाँडामा चाहिँ राख्नु भन्छ साथीहरू।
ताली लगाउँछु ल।
ल अब हामी चाहिँ त्यो मटियाहरू पनि सफा गर्ने अनि भित्र घर लिपपोत गर्ने। आज चाहिँ त्यो बोरा पनि फाटेछ हाम्रो, के पो अरे यो उयो गर्ने खोले काट्ने बोरा पनि फाटेछ त हौ, खोले काट्ने बोरा पनि फाटेछ।
मलाई पानी ल्याइदिनु मेरो जग फ्याल्नु भएछ। हजुर अन्त पानी ल्याउने जग कहाँ फ्यालिदिनु भएछ नि त मेरो, लिपेर राखिदिनु पऱ्यो।
हजुर ए कस्तो राम्रो रहेछ।
यो दहीहरू जमाउनु के के जमाउनु पऱ्यो भने चाहिँ पक पक उम्लेको पानी हाल्दै फ्याल्दै गर्नुपर्छ अरे।
र प्लास्टिक यता ल्याउ न,
हाम्रो नानीले
किन लिपेको यो?
राम्रो बनाएको नि,
बुइलो हेर्नुहोस् है साथीहरू, राम्रो बनाएको अरे यो।
उज्यालो बनाएको नि।
अलिक पानी हाल न, बाक्लो
र त पानी ल्याउने जग्गै त तपाईँले कहाँ फ्यालिदिनु भयो त।
त्यो फाटेको थियो र फालिदिएको नि, बाक्लो भयो साह्रो भयो, पत्रिन्छ क्या। पानी अलिकति लाएर ल्याउन जाऊ त।
भट्किनु तल पनि राख्नु हुँदैन। ल एक दुई दिन मजाले लगाइजाला कुहिन्छ
ल
जानेछ अरे।
कुच्चो सानो भयो, फल्ने दबाई पो त फेरि त्यो चलाउनु हुँदैन है।
पत्ला भएछ नि हौ,
यो के भएर कालो भएको थाहा छ?
के भएर
घाँस मात्रै खाएको, खोले पानी नखाएको। तर पातलो भयो नि, तर पातला चाहिँ उक्किँदैन नि है।
कालो गोबर र त मिल्दैन, तर दुई दिनमा नलिप यस्तो देखिहाल्छ। ला आलु पहेँलो पो हुन्छ त, ए हरियो हरियो हुनुपर्ने, कस्तो कालो गोबर हौ,
हुन्छ। एनटिसीको
के भएर भएन? घर लिपाइछ हौ साथीहरू। ए तर अलिक पत्ला भएछ हौ, राम्रो भएन नि।
भान्साघर लिपाइछ है साथीहरू।
बर्खामा त अहिले लिपेँ अहिले उयो भइ त हाल्छ।
यस्तै हो, पत्रिन्छ नि त बाक्लो नि।
बर्खामा त त्यस्तो हुँदैन, हिउँदोमा चाहिँ पत्रिन्छ कि यसरी भइहाल्छ।
माटो र गोबर मिक्स गरेर लिपाइ हुँदैछ साथीहरू। हजुरहरू कसरी लिप्नुहुन्छ? प्राय अहिले त अब सिमेन्टको घर हुन्छ, यसरी लिप्ने जमाना पनि गयो।
लिप्नुहुन्न होला
अलिकति छ
हाम्रो गाउँमा मात्रै यस्तो,
गाउँघरमा मात्रै हो।
सहर बजारमा त हुन्न नि।
हुस्से आउँदैछ साथीहरू, बिस्तारीसँगले हुस्सेले ढाक्दैछ।
फाइनल हुन आँट्यो साथीहरू मेरो चाहिँ। ए यति घर लिप्दै लिप्छ, ए गल्छ। उहिले कसरी लिप्थ्यो हौ, ठुल्ठुलो घर है।
पहिला त माटोकै मात्रै घर हुन्थ्यो है।
यो त यहाँ खोलेको भाँडा राखेर कालै भएछ नि हौ। किचन त हाम्रो बत्ती गएछ नि हौ पानी झरेर हुस्सेले। यता पत्ला पत्ला भएछ।
कस्तो मजाको मौसम भएको छ नि साथीहरू, अहिले खुलेको छ क्या, पारी पारी पनि देखिराखिएको छ।
थोरै बादल चाहिँ छँदैछ, तर अब असारको दिनमा यत्तिको राम्रो खुल्नु भनेको चाहिँ एकदम मौसम सुन्दर हुनु क्या। पारि पारि बादल बादल हेर्नु कस्तो चित्रकारले बनाएको चित्र जस्तो छ क्या, यस्तो मजाको बादल। ल साथीहरू, हामी तल खोलामा जाँदैछौँ हतियार उदाउनलाई है। त्यो तल खोलामा चाहिँ तपाईँहरूले पहिला पनि हेर्नु भएको छ नि, त्यहाँ चाहिँ हतियार उदाउने एउटा ढुङ्गा छ क्या। त्यो ढुङ्गा चाहिँ सिली ढुङ्गा जस्तो छ, एकदम राम्रो क्या। त्यो त्यहाँ उदाएको हतियार चाहिँ निकै दिनसम्म त्यसको धारै जाँदैन, त्यस्तो राम्रो छ त्यो हतियार चाहिँ, ए के अरे त्यो ढुङ्गा चाहिँ।
हतियार
त्यो भएर यस्तो ठाउँमा घोडा हिँडाउँछ नि।
भन्नु त्यस्तोमा पनि घोडा हिँड्छ।
अनि त्यहाँनिर हतियार उदाउनु जाँदैछु हामी चाहिँ। यताको चाहिँ अहिले यहाँनिर तपाईँहरूले देख्नुभयो भने कता जाँदै हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्छ होला होइन। यहाँबाट जाँदैछौँ, डाले घाँस काट्न आउँथ्यौँ नि हामी यता होइन। अहिले चाहिँ हामी जाँदैछौँ तल। अहिले चाहिँ अब डाले घाँसहरू यहाँ केही छैन, घाँस चाहिँ हामीले यहाँको काटिसक्यौँ, तर त्यो हतियार उदाउनुको लागि मात्रै हो भने जाँदैछौँ क्या। आज मौसम राम्रो भयो नि त, त्यो भएर छुट्टीको दिन पनि पऱ्यो, मौसम पनि राम्रो भयो, अनि हामी दुईजना चाहिँ जाँदैछौँ। अब स्कुल लागेको दिन यसरी सँगै हिँड्नु पाइँदैन, आज त रमाइलो हुन्छ क्या, छुट्टीको दिन त मजा आउँछ, सँगसँगै काम गर्न पाइन्छ नि त। दिपा ऊ तल जाँदैछ, कस्तो मजाको देखिन्छ है साथीहरू। यसरी यो टाढो नि, म यहाँबाट देखाइरहेको छु नि, टाढोसँगै हिँडेको साथी यसरी टाढो गयो भने मनमा एक खालको हुन्छ नि, तपाईँहरूलाई हुन्छ कि हुँदैन हौ? म चाहिँ छोडिएँ होला जस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ कस्तो खालको हुन्छ क्या, एक खालको हर्मोन उत्पादन हुन्छ होला सायद मनमा होइन। म चाहिँ ला कहाँ छु होला, सबै साथीहरू माथि पुगिसक्यो होला, म चाहिँ तल छु होला जस्तो हो, त्यस्तो खालको महसुस हुन्छ क्या, छोड्यो भन्ने खालको त्यो खालको फिलिङ आउँछ क्या। यो अहिले दृश्य देख्दाखेरि मात्रै होइन, मलाई त्यो खालको फिलिङ आइरहन्छ क्या, टाढो कता जस्तो त्यो सपनामा पनि हो त्यस्तो कोही बेला देखिन्छ क्या, अरू चाहिँ कहाँ पुगेको, आफू चाहिँ पछाडि भएको, अनि एक खालको मन हुन्छ क्या अमिलो, त्यो के भन्नु अब त्यसलाई, त्यो खालको मन हुन्छ क्या। चियाबारी कस्तो राम्रो भएछ है, हामीले काटेको दुधिलो साथीहरू ऊ यहाँनिर पलाउन थालेछ, कति दिन भयो यता नआएको। अनि सबै हामीले काटेको घाँसहरू। अब अहिले चाहिँ यो चिया, हामी चाहिँ अब चिया बगान आफ्नो छ, तर दाइलाई खानु दिएको छौँ नि त। खानु भन्दाखेरि पनि अब वार्षिक यति रुपियाँमा भन्ने हुन्छ नि, हो त्यसरी ठेक्कामा चाहिँ हामीले दिएको छौँ। अब हामी प्रायः भ्याउँदैनौँ पनि, त्यो भएको कारणले गर्दाखेरि हो त्यस्तो भएको चाहिँ। हामी खोला आइपुग्यौँ। यहाँनिर खोला छ क्या, यो खोलालाई चाहिँ समालबुङ खोला भन्छ। यो ठाउँको नाम पनि समालबुङ हो, अनि यो खोला समालबुङ खोला। साह्रै के भन्नु अब, यो खोला चाहिँ यति राम्रो छ नि, यो हिउँदोमा पनि यो खोला सुक्दैन क्या। यति एरियामा नसुक्ने खोला यही मात्रै एउटा हो। पहिला हाम्रो बाजेले यो खोलामा पूजा गर्नुहुन्थ्यो अरे, खोलाको पूजा गर्नुहुन्थ्यो अरे। हतियार उदाउनु नजानेको हेर्नुहोस् है साथीहरू, यहीँ ट्राई गर्दैछ दिपाले।
आउँछ यसरी उचाउँछ होइन र?
होस् म उदाउँछु, छोडिदियो। माथिबाट बगेर आएको छ नि साथीहरू, समालबुङ खोला है।
सिक्कल उठ्दैछु साथीहरू।
यो चाहिँ हाम्रो आरान है साथीहरू।
आएर
उधार लैजाउँ ल आज चाहिँ
हात काट्यो भने भरे।
नि।
तिरिमिरी घाम लागिरहेको छ साथीहरू, रमाइलो खालको घाम है। हामीले चाहिँ सिक्कलहरू उदायौँ, खै सिक्कल देखाइदिउँ साथीहरूलाई, सिक्कल उदाएर आएको क्या। आरान जाउँ भन्दा भन्दै नभ्याएर चाहिँ एक महिना अगाडिदेखि नि हामीले आरान जाउँ भन्दा भन्दै भन्दा भन्दै भ्याइएन। तर यहाँ घाँस काट्न आउँदा त्यहाँनिर सिक्कल उदाएको त कस्तो दामी आयो क्या त्यसको धार, अनि त्यो भएर यहाँनिर उदाउन आएको नि साथीहरू। कति दिन लाग्ने भयो क्या त्यहाँ उदाएकोले गर्दा। अब हामी फर्किँदैछौँ, घरतिर लाग्दैछौँ। घर गएर अब के पो खाने हामी, खाजा खाने नि, चियासिया के के खाने हो साथीहरू।
चिया उयो त्यहाँ लुगाको लोभ लागिसक्यो नि, झिक्नु पर्छ त भनेर
किन अब सिधै जाउँ न त ल, हुन्छ त सिधै जाँदा पनि। लाग्दैछौँ है हामी साथीहरू घरमा। माथि हरिणी कराउँदैछ, हरिणी भनेको चाहिँ फेरि चरा है, हरिणी चरा। लाग्दैछौँ हामी, यतैबाट जाउँ ल। सुक्छ हौ लुगा त सुक्छ। आज लुगा धोएर सुकाएको कि दिपा यहाँ टेन्सन। लुगा हाम्रो पनि धुनु थियो नि, धुनुपर्छ होला अहिले गएर।
छ नि आज निकै चिल्लो काट्नु भएको।
मन भारी बोक्यो साथीहरू यहाँ। बे उचाल त बहिनी हो लु। आमामामा,
छैन। अनि
यहाँ गिफ्ट आयो हामीलाई शान्तिको
140 अरे नयाँ ल्याउनु पो पर्नेछ त।
अब खाउँ,
ल्याउनु चाहिँ पर्ने हो नि त हौ, नानीहरू बिचरा ट्राउजर लाउँछ।
ल्याउनु अब भोलि पर्सि मागिदिन्छु, घि बुझाउनु जाँदा मागिदिन्छु।
म त चाहिँ अब त्यो सक्छ त्यो यहाँ तल पोको परिरहेको हुन्छ।
यहाँ ल्याउन खाउँ, प्लेटमा ल्याउन, यहाँ बसेर खाउँ।
आउनै साथीहरूले। ए म त हात हातमा पो
यता यता हातमा कोसिस गर्दै गरौँ।
लुगा पनि बहिनी
अँ प्लेट ल्याउ न,
घरि हातमै देऊ भन्नुहुन्छ अनि।
प्लेटमा खाना
लुगा किन सबै
के छिटो छ आएको, दुई भारी घाँस काटेर सुँगुरलाई घाँस।
उता भित्र बसेर गर न त्यहाँ।
तिमी त्यसमा खाने?
होइन हो त्यो उयो
ए 50-50 भयो त्यो त।
50 होइन नि, यो त यो तिन तिहाई भन्छ यसलाई चाहिँ।
ए
म पनि हात लाएँ मैले
खाउँ।
अब बहिनी भाँडा मोल्न सबै
कुखुरा नकाटे हुँदैन कि हत्तु गलेको बेलामा।
हामी घाँसै काटेको छैनौँ आज, पानीले कुर्छ हामीलाई।
घाँस चाहिँ पुरै,
आउँदैन होला।
तर यो होइन नि, बियर छैन।
आउँछ नि र त, चर्केको दर्के
यस्तो मौसम अन्त चर्केको घामको दर्के पानी भन्ने।
दिएको
म अघि दियो नि त।
अझै दिन्छ अरे नि त त।
साथीहरूलाई के खुवाएर ल्यायो अतिथिले? सुँगुरको मासु
लाग्यो है साथीहरू, उकालो कराउँछ चरा। खोर्सानीलाई दबाई हालेछ यसले। लाग्यो उकालो, चिया खाजा पनि खाइयो। अब घर गएर चिया खाजा खानै परेन होइन हौ, चिया खाजा खानु परेन नि।
पारी होला हौ।
रमाइलो छ मौसम, घुमाइ छ साथीहरू यस्तो। अब घाँस काट्नुपर्ने बेलुकालाई चाहिँ छ, भोलि बेलुका नि। खोलाबाट हतियार उधाएर पनि आइसक्यौँ। अब घाँस काटेर चाहिँ
ल साथीहरू आइरहेको छ, नानीले खाजा बनाएर दिन्छ ल।
ए अँ
साथीहरूलाई चिया पकाउनु।
यहाँभित्र चाहिँ हाम्रो मेरीगोल्ड लिम्बूका साथीहरू आउनु भएको छ अरे, तिनजना अतिथि देव भव होइन, अनि मन्नत र के पो नगर है दुईजना रहेछ।
नगरे।
अनिसा नि, अनिसा चाहिँ भन्ने आउँदैन, अनिसा र अमिसा हो नि। मेरीले के दियो साथीहरूलाई हो? ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो छोरीहरू आउनुभएको छ सबैजना, हाम्रो छोरीहरू चारजना। अब खाजा बनाएर खाने हामी सबैजना।
आज चाहिँ कस्तो चाहिँ राम्रो भयो। यो दबाईको उयो कसले ल्याइदिएको? साथीहरू पिरो मसला हालिदिउँ अलिकति।
यहाँ चाहिँ हाम्रो छोरीहरू खाजामा लाग्नुभयो।
खाने मन्नत?
खाऊ खाऊ खाऊ, हाम्रो बहिनीले खान्छ ल, अनिसाले पिरो,
पिरो पिरो लगाइदिनु मलाई पनि दिनु।
मन्नतले चाहिँ अलिक पिरो खाँदो रहेछ ल।
मलाई पिरो छैन रहेछ। भयो।
मलाई पनि। अनिसा अलिअलि खान्छ होला।
लगाइदेऊ न, मिठो हुन्छ नि बहिनी।
पिरो खाऊ न, पिरो खाँदैनौ? मलाई त अलिक लगाइदिनु।
ल त्यो आँप पनि काटिदेऊ त,
अहिले पिरो भएन।
तर मिठो नै यसले बनाउने हो बहिनी। अनि हो त्यसले मात्रै मिठो बनाउँछ। ल खाउँ अब।
खाऊ न हौ मेरो नातिनी, अनिसा त नातिनी त।
ल चारजनाले।
म नै भान्जी, भान्जीको छोरी त नातिनी। आज यहीँ बस्नु त तिनजना। ल अनिसा, मन्नत भ्याइहाल्छ नि, बिहानै गयो।
दिदी चाहिँ कहाँ हुनुहुन्छ बहिनी? अनिसा, अमिसा चाहिँ कता छ?
झापा।
आएको छैन घरमा? ऊ चाहिँ के पर्यो अर्को क्रिसको दिदीको नाम?
क्रिस्टी।
क्रिस के भयो?
क्रिस्टी।
क्रिस्टी चाहिँ कहाँ छ?
झापामै।
ए पिरोले सर्किन्छ है। ल त्यो आँप पनि काटिदियो अब। यो चाहिँ अस्ति सुङतुङबाट आएको आँपै साथीहरू, यस्तो बुढो त भइसकेको छ नि यो बुढो आँप।
मेरीलाई त मिठो लाग्छ हौ यहाँ।
अमिलो छ नि नानी?
मनपर्छ? काठै पाएको नि त। आमाले फोन गर्यो भने उठाउनु ल नानी, भर्खर त हिँड्नु आएको, आमालाई लाग्छ आधी घन्टा। मन पऱ्यो भने अलिक काटेर खानुहोस् ल साथीहरू।
ल साथीहरू, यहाँ छोरीहरू चाहिँ खाजा खाँदैछ। अब पानी पर्ला जस्तो भयो, हामी चाहिँ ड्युटीमा लाग्यौँ। यहाँ काटेको छु कि त्यो ओसारो त पहिला म यहाँ पर टुक्राइदिँदै गर्छु। भयो सिकल मलाई देऊ ल।
हुन्छ।
पानी आइहाल्ला जस्तो भयो नि त हौ।
अघि काबुमा त केही नलाई साथी।
किन?
साथी यो कहाँ राख्नु नि? बाहिरै?
अँ बाहिर राख न। चियाबारीमा टाइम लाग्छ नि तर। नतान नतान, भित्रैबाट खा। सिक्कल छ हौ यहाँ मुनि, खम्बा मुनि।
काँक्रा साथीहरू यसपालिको नुहागी भन्छ होइन,
ल साथीहरू, हामीले चाहिँ यसपालिको काँक्रा पनि टिप्यौँ। योपालिको फर्स्ट काँक्राको टेस्ट हामी आज गर्नेछौँ। अब टेस्ट भए अब साँझको खानासँग गर्नेछौँ होइन।
खाना
तर अब अहिलेलाई चाहिँ हामी तपाईँहरूको स्क्रिनबाट ओझेल हुने बेला भएको छ। दिनभरिको हामीले क्रियाकलापहरू, आजको सामान्य यो छुट्टीको दिनको सामान्य कामहरू गरेर हामीले तपाईँहरूको स्क्रिनमा सेयर गरेका छौँ। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने राम्रै भनिदिनु होला, नराम्रो भयो भने नराम्रै भनिदिनु होला होइन। जस्तो छ त्यस्तै, किनकि हामीले यथार्थ भिडियोहरू मात्रै हाल्ने गर्छौँ। यसमा कुनै पनि प्रकारको स्क्रिप्टेड हुँदैन अथवा भनौँ न प्लान्ड हुँदैन। जे गर्छौँ, जति काम गर्छौँ हामी त्यही कामलाई चाहिँ श्रीमान श्रीमतीले पालो गर्दै क्यामेरा ह्यान्डल गर्छौँ र त्यसलाई चाहिँ कैद गर्छौँ अनि एडिट गरेर तपाईँहरूको स्क्रिनसम्म हामी फ्लो गरिदिन्छौँ। अब आजको भ्लगमा विशेष गरेर त मलाई सबैभन्दा मन परेको क्षण भनेको चाहिँ हामी खोलातिर गयौँ। त्यो खोलामा चाहिँ अब हामीले हतियार उदाएर आयौँ होइन।
घाम चाहिँ कस्तो राम्रो लागेको थियो नि।
घाम लागिरहेको थियो, अहिले चाहिँ अलिक मौसम बिग्रिएको छ, साँझ पनि ढल्दै गयो नि त, त्यो भएको कारणले गर्दा मौसम पनि बिग्रिँदैछ। ल साथीहरू, अब भोलिको भ्लगमा हामी फेरि पनि भेट्नेछौँ। त्यो पल चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ, हतियार उदाइरहेको, त्यो चाहिँ मलाई मन परेको पल थियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कृपया भनिदिनु होला होइन। अब आजको भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ। नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि अब तपाईँहरूको जीवन सफल रहोस्, खुसी साथ रहनु होला। हामी चाहिँ अब आजको यो वर्षको नयाँ काँक्रा हामी बेलुका खानेछौँ। यो भन्दै तपाईँहरूको निम्ति शुभ दिन शुभ रात भन्दै बिदा हुन्छौँ। Bye bye.